Hello guys, good morning. स्वागत छ तपाईलाई एउटा अनदर भिडियोमा। र आज हामी सबैको सरोकारको विषय हो, तपाईहरूले जब गर्न चाहनुहुन्छ त्यो पनि तपाईको तलबको लागि अनि धेरै किसिमको भत्ताहरू हुन्छन् हैन। अनि तपाईलाई बेस्ट मोटिभेटिङ फ्याक्टर हुन सक्छ तपाईको तलब कति हो त। तपाईले यदि निजामती तर्फ अथवा जुनसुकै लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईलाई बेसिकदेखि तपाईको कति तलब छ त भन्ने कुरा तपाईलाई मैले इन्फर्मेसन दिन गइरहेको छु। र तपाईले भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग अवश्य पनि दिनुहोला। र केही ढिला नगरिकन हामी सिधै भिडियोमा प्रवेश गरौँ। आज जुन तलब 2 महिना 1 महिना जति पहिला जुन कुरा भएको थियो तलब बढेको छ भनेर निजामती कर्मचारीको अथवा अन्य लोकसेवाको कर्मचारीको बढेको छ भन्ने कुरा भएको थियो, त्यससँग सम्बन्धित रहेर हामी कुरा गर्नेछौँ। र यसमा हामी अर्को के भन्छौँ त भन्दाखेरि कर्मचारीको तलब कतिले बढ्यो र कतिसम्म पुगेको छ भन्ने कुरामा हामी कुरा गर्छौँ। र सबभन्दा तल्लो लेभलमा जुन तपाईँको तल्लो लेभलमा कार्यालय सहयोगी रहेको छ त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, त्यसको पुरै जम्मा जमी तलब हामी यहाँ देख्न सक्छौँ 38,409 रहेको छ। त्यसपछि खरिदारको रहेको छ, खरिदारको तपाईँको मन्थली हो है, फेरि मन्थली बेसिसमा छ यो। खरिदारको तलब 44,890 810 रहेको छ। अनि त्यसपछि नासुको 47,023 रहेको छ। अनि त्यसपछि अर्को तपाईँले हेर्न सक्नुहुन्छ 57,862 रहेको छ। र उपसचिवको तलब तपाईँको कति रहेको छ भन्दाखेरि 63,971 रहेको छ। र अर्को सहसचिवको तलब तपाईँको 73,712 रहेको छ। र अर्को सहसचिवको तलब तपाईँको 92,219 रहेको छ। र अर्को तपाईँको मुख्य सचिवको तलब तपाईँको 98,425 रहेको छ। भनेपछि तपाईँले हेर्नुभयो भने यति धेरै तलबहरू छ, यति धेरै सुविधाहरू छ, तैपनि तपाईँहरू अलमलमा पर्नु भएको छ। यदि तपाईँ 8 पास गर्नुभएको छ अनि 8 पास गरेको तपाईँको सर्टिफिकेट छ भने तपाईँले कार्यालय सहयोगीमा एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले मन्थली तपाईँको यसका कुनै पनि रिटन एक्जाम हुँदैन, त्यतिकै तपाईँको कार्यालय सहयोगीमा तपाईँको फर्म भर्नुपर्ने हुन्छ र तपाईँलाई अलिकति तपाईँले इन्टरभ्यू लिन सक्छ। अनि त्यसमा तपाईँले त्यो जबको क्राइटेरिया पुरा गरेर अनि त्यसपछि तपाईँले एलिजिबल हुनुहुन्छ र तपाईँले नियुक्ति पत्र पाउनुहुन्छ। अनि त्यसपछि खरिदारको लागि तपाईँले एसएलसी पास गर्नुभएको छ भने है, तपाईँसँग यदि एसईको र एसएलसीको सर्टिफिकेट छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यो नर्मल तपाईँको सिलेबस छ, तपाईँले आफै पनि आइडेन्टिफाई गरेर तपाईँले त्यहाँबाट पढ्न सक्नुहुन्छ। यदि तपाईँले 12 पास गर्नुभएको छ भने है, ब्याचलर 12 पास गर्नुभएको छ, प्लस 2 पास गर्नुभएको छ भने तपाईँले नायब सुब्बामा एप्लाई गर्न पाउनुहुन्छ। र तपाईँले त्यतिकै 12 पास गरेर बसिराख्नु भएको छ भने तपाईँले अहिलेदेखि नै तयारी सुरु गर्नुहोला र पछि तपाईँलाई धेरै यो हेल्पफुल हुनेछ। र अधिकृतको तयारी गर्नको लागि तपाईँले ब्याचलर पास गरेको हुनुपर्छ र तपाईँले ब्याचलर पास गरेर बसिराख्नु भएको छ भने अहिलेदेखि तपाईँले सिलेबस हेर्नुहोला र सिलेबसको तपाईँको मेटेरियलहरू कलेक्सन गर्नुहोला, सिलेबसमा भएको पाठहरूको मेटेरियल कलेक्सन गर्नुहोला। त अहिलेदेखि नै तयारी गर्न थाल्नुहोला। त्यसपछि अर्को रहेको छ उपसचिव। उपसचिवमा तपाईँले मास्टर डिग्री गरेको हुनुपर्छ। मास्टर डिग्री भइसकेपछि तपाईँले उपसचिव फाइट गर्न सक्नुहुन्छ। अनि सहसचिव भनेको मास्टर डिग्री गरेको र त्यसपछि तपाईँको अनुभव भएको हुनुपर्छ। त्यसपछि मुख्य सचिव सहसचिव हुन्छ, त्यसपछि मुख्य सचिव यो प्रोमोसनद्वारा बढुवाद्वारा तपाईँको हुनेछ। अनि यति तपाईँले जुन अधिकृत लेभलसम्म जुन हुन्छ प्रवेश गर्ने उपसचिवसँग तपाईँले अपर्च्युनिटी के हुन्छ त भन्दाखेरि तपाईँले ओपन कम्पिटिसन हुन्छ र तपाईँले ओपन कम्पिटिसनद्वारा तपाईँले फाइट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँको न्यूनतम योग्यता चाहिन्छ। न्यूनतम योग्यता भएको मान्छेले तपाईँले एलिजिबल हुनुहुन्छ र तपाईँले फाइट गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले सजिलै फाइट गर्न सक्नुहुन्छ है। यति भन्दै तपाईँको नेक्स्ट भिडियो लिएर आउने नै छौँ, त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद है त।